दलका नेताहरू, उद्योग व्यापारी सम्पूर्ण मित्रहरूलाई म हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। त्योभन्दा धेरै धन्यवाद हाम्रो पीडाको यो अवस्थामा आन्दोलनमा सहभागी बनेर नखाएर नलगाएर पानी समेत नपिएर यो आन्दोलनमा सहभागी बनिदिनु भयो, यो आन्दोलनको सहयात्री बनिदिनु भयो, जसका कारणले आज पीडित परिवारले सामान्य भए पनि राहत पाएको छ, हामीले न्याय पायौँ भन्ने अवस्थाको सिर्जना भएको छ। त्यसको लागि यो आन्दोलनमा पीडित परिवारको आँसु पुछ्नको लागि ध्यान दिनुहोस्, हामी सहमति गरेर नयाँ ठाउँमा पुगिसकेका छौँ। पीडित परिवारको आँसु पुछ्नका लागि यो आन्दोलनमा सहभागी तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायहरू, सुर्खेतवासी आदरणीय जनसमुदायहरू, कर्णालीवासी सम्पूर्ण साबिक कर्णालीवासी आदरणीय जनसमुदायहरू, मूलतः कर्णाली प्रदेशका तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायहरू, महिला दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बेला तपाईँहरूको साथ, यो बेलाको तपाईँहरूको समर्थन हामीले हाम्रो परिवारको पुँजीको रूपमा लिएका छौँ। हाम्रो यो पीडामा तपाईँहरूको साथ यो अमूल्य छ, तपाईँहरूको योगदान असाध्यै अमूल्य छ। हामीले हाम्रो परिवारको पुँजीको रूपमा लिएका छौँ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाबुको सपना सैनिक अफिसर बन्छु भन्ने थियो, ऊ त्यसैको तयारी गरेर बसिरहेको थियो, तर त्यो सपना यही सडकमा सकिएको छ।
म यहीँ छु त भित्र। भित्र तल छु ट्याक्कै तल। कहाँ हो र? आउनु, भित्र आउनु। किन
परिवार यति बेला निकै पीडामा छ, तर दुर्घटना कसैले चाहेर बाजा बजाएर आउने कुरा रहेनछ।
नआए के हुन्न, आउनु न, आउनु आउनु।
यो दुर्घटना भनेको, यो दुर्घटना कसैको नियतले भएको दुर्घटना होइन, हामीले यही बुझेका छौँ। तर दुर्घटना ठुलो दुर्घटना भयो। हामीले आज लक्का जवान आफ्नो परिवारको सदस्यलाई हामीले गुमाएका छौँ यही सडकमा। यो पीडाको क्षणमा हामी सम्हालिनुको विकल्प छैन। हामी सम्हालिएका छौँ, समाधानको विकल्प छैन। हामीले समाधान खोजेका छौँ। हामीलाई धेरै घाउ पुलिस प्रशासन आज आमा बुवाहरू गोली खाएर ढलिराख्नु भएको छ, घाइते हुनुहुन्छ, दाइ भाइहरू दिल्लीमै जेल जानुभयो। तथापि पनि हामी सम्हालियौँ जनसमुदाय। यसको समाधानको विकल्प थिएन, हामीले समाधान खोज्यौँ। आज प्रशासनको रोबरमा ट्रकको टिप्परको साउ पीडित पक्षलाई राखेर, सम्बन्धित बच्चाको बाउलाई राखेर हामीले सहमति गरेका छौँ। पीडित पक्षले आफूलाई क्षतिपूर्तिको आवश्यक क्षतिपूर्तिको माग दाबी असाध्यै लापरवाही गरेर नियतवश बाबुलाई जुन ढङ्गले घटना घट्यो त्यसको कारणले ड्राइभरलाई हदैसम्मको सजायका लागि कानुनी प्रक्रिया अगाडि बढाउने, पीडित परिवारलाई आवश्यक क्षतिपूर्तिका लागि हामीले क्षतिपूर्तिको कुरा कानुन अनुसार हामी अगाडि बढ्ने कुरा भएको छ। यसैमा हामीले सहमति गरेर आन्दोलनका कार्यक्रम अहिलेको समयदेखि सबै फिर्ता लिने र लास बुझ्ने सहमति गरेर हामी आएका छौँ। यो बेला यो दुःखको घडीमा आन्दोलन गर्दै गर्दा, हामीले न्यायको लागि माग गर्दै गर्दा, क्षतिपूर्तिको माग गर्दै गर्दा व्यापार व्यवसायी उद्यमी मित्रहरू यहाँहरूलाई क्षति हुन गएको छ। यसका लागि हामी क्षमा माग्न चाहन्छौँ। यो हाम्रो नियति, हाम्रो चाहना, हाम्रो रहर थिएन। यो बाध्यता, यो विषम परिस्थिति हाम्रो परिवारमा आइपर्यो, जसका कारणले हामी यो अवस्थाबाट गुज्रिनु पर्यो। यसलाई त्यही ढङ्गबाट बुझिदिनुहुनेछ भन्ने कुरा यहाँहरूका बिचमा विनम्रतापूर्वक अपिल गर्दै यो आन्दोलनमा सहभागी बनेर असाध्यै महत्त्वपूर्ण सहयोग गरिदिनु भएकोमा सुर्खेतवासी आदरणीय जनसमुदाय, मूलत कर्णाली प्रदेशवासी आदरणीय जनसमुदाय सबै कुरालाई त्यागेर हाम्रो आन्दोलनमा सहभागी बनिदिनु भयो। मुख्यमन्त्री कार्यालयका, मुख्य मन्त्रालयका मन्त्रीज्यूका स्वकीय सचिव खेमबहादुर सिंह, महाबय गाउँपालिकाका अध्यक्ष, अन्य राजनीतिक दलका मित्रहरू, राप्रपा नेपालका जनकबहादुर सिंह लगायत परिवारका सम्पूर्ण मान्छेहरू यति बेला आफ्नो सबै कुरालाई त्यागेर यो पीडाको घडीमा हामीलाई साथ दिनुभयो। तपाईँहरू समस्तमा आभारसहित धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम सबै हाम्रा सङ्घर्षका कार्यक्रम यही स्थगन भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
यो दुःखद घडी हाम्रो लागि सधैँभरि अकाट्य, अद्वितीय र अविस्मरणीय हुनेछ। तपाईँहरूको माया, साथ, सपोर्ट जो हाम्रो भाइ छोरा गुमाउनुको पीडा छ, तपाईँहरूको माया साथ र सपोर्टले प्रश्न पारेको छ कि आगामी दिनमा तपाईँ हाम्रो घरमा, तपाईँ हाम्रो भाइ छोरामा कसैले कहिले पनि यो घटना नघटोस् भन्ने भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छु। आज हामीले सहमति गरेर आएका छौँ। सम्पूर्ण साथीहरू, पीडक परिवार लगायत हामी सम्पूर्ण साथीहरूले हामीले बुँदागत रूपमा सहमति गरेका छौँ। एक नम्बरमा हामीले जो टिप्पर मालिक हुनुहुन्छ उहाँले हामीले भने जस्तो हामीले जुन खाका हामीले लिएर गएका थियौँ त्यो अनुसार सहमति र त्यो अनुसार क्षतिपूर्ति दिने उहाँहरूसँग सहमति भयो। अर्को कुरा, हाम्रो जति पनि घाइते साथीहरू हुनुहुन्छ उहाँलाई सम्पूर्ण रूपमा औषधि उपचार चाहे लखनऊ लग्नु परोस् चाहे काठमाडौँ लग्नु परोस्, जहाँ लगे पनि उहाँहरूले उचित र उचित रूपमा औषधि उपचारको त्यो पनि हामीले सहमति गरेका छौँ। अर्को कुरा, जो ड्राइभर छ उसलाई हदैसम्म कारवाही गर्ने र उसलाई हदैसम्म कारवाही गर्ने पनि हामीले हदैसम्म कारवाही गर्ने भन्ने बित्तिकै कानुन बमोजिम जन्मकैद भन्ने हुन्छ, त्यो जन्मकैद नै गर्ने भन्ने हामीले त्यो पनि सहमति गरेका छौँ। हाम्रो विशेष गरेर तिनवटा बुँदामा सहमति भएको छ। पीडित परिवारलाई हामीले पीडित परिवारका हामी सम्पूर्ण साथीहरू गएर हाम्रो माग जो थियो त्यो अनुसारको टिप्पर साहुले हाम्रो मागलाई सम्बोधन गरेर त्यो एउटा सहमति भएको छ। अर्को कुरा, हाम्रा जति पनि घाइते साथीहरू हुनुहुन्छ उहाँलाई पूर्ण रूपमा फुलफिल रूपमा पूर्ण रूपमा उपचार गर्ने सहमति भएको छ। अर्को रूपमा ड्राइभरलाई हदैसम्म भन्दा हजुरहरूले बुझिहाल्नुहोस्, कानुनमा जन्मकैद नै गर्ने त्यो निर्णय हामीले तिनवटा कुरामा सहमति गरेका छौँ। त्यो सहमति सम्पूर्ण साथीहरू ताली बजाएर स्वागत गरेर हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरू, तपाईँहरूले आजसम्म बिहान बेलुका खाना नखाएर मेरो भाइ मर्नुको पीडा जस्तो मलाई थियो त्यस्तै तपाईँले हाम्रो भाइ मरेको छ भन्ने जुन सहमति जनाउनुभयो, तपाईँहरूले अत्यन्तै हृदयदेखि नै हामी पीडक परिवारको तर्फबाट अत्यन्तै सुलिट गर्न चाहन्छौँ।
हदै भने 35 दिन जस्तो पनि हुन्छ।
तपाईँहरूको माया ममता साथ सधैँभरि हाम्रो माझ अकाट्य अतिथि र अविस्मरणीय रहनेछ।
तोकेको समय हो क्या त्यो भने।
यहाँहरूको साथ र सपोर्ट सधैँभरि रहिराखोस् भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। तपाईँहरूको यो धैर्यतालाई, तपाईँहरूको अथाह
ऐन कानुनमा त नयाँ ऐनमा त 12 वर्ष दिन्छ।
परिश्रमलाई हामीले सल्युट गर्न चाहन्छौँ। र अब आज हाम्रो दाह संस्कार गर्ने समय छैन, लगभग पोस्टमार्टम गर्नु छ। पोस्टमार्टम गर्दा समय लाग्ने भएको कारणले गर्दा दाह संस्कारको कार्यक्रम भोलि रहेको छ। यहाँहरूको सम्पूर्ण साथीहरूको उपस्थिति यो हातेमालो भोलि पनि रहन्छ भन्ने यहाँहरू समक्ष अपेक्षा गर्दै आज हामी सम्पूर्ण हाम्रा आन्दोलन कार्यक्रम यहीँ स्थगित भएको यहाँ समक्ष पुनः म जानकारी गराउँदै सम्पूर्ण साथीहरूले एकपटक हाम्रो माग पुरा भएको छ, त्यसको लागि सबै साथीहरूले आफूले आफै अथवा सम्पूर्ण पीडित परिवारलाई सम्पूर्ण साथीहरू ताली बजाएर स्वागत दिएको छ भन्ने हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँहरूको माया र साथ सपोर्ट सधैँ रहिरहोस्। धन्यवाद।
जाउँ त अब।